उहाँ युवा नेता हुनुहुन्छ होइन, अनि नेताहरूले पनि एउटा ठाउँ प्लेटफर्म पाएपछि चाहिँ युवाहरूले पनि गर्न सक्छन् है भन्ने कुराहरू चाहिँ उहाँले देखाउनु भएको छ कि।
अहिलेको काम राम्रो भएको देखेर कतै लाग्दैन तपाईँलाई? म पनि 84मा चुनावमा उठ्छु जस्तो त लाग्दैन? स्वतन्त्र अथवा कुनै पार्टीकोबाट लिड गर्दै
यस्तो हो, सायद भविष्यमा हुनसक्छ,
भविष्यमा हुनसक्छ। के हुनसक्छ खास?
जे पनि हुनसक्छ। स्वतन्त्रबाट पनि लड्न सकिन्छ होइन, कुनै पार्टीबाट पनि लड्न सकिन्छ। पछिको कुरा कसलाई के थाहा छ र, कसैलाई थाहा छैन।
पछिको कुरो पछि नै भनौँला होइन?
हजुर हजुर, एकदमै ठिक्क। अब अर्गनाइजरहरूलाई पनि गाह्रो नहुने, मलाई पनि गाह्रो नहुने हुन एभरेजमा हुन्छ मेरो।
एभरेजमा हुन्छ।
हजुर,
जो कोहीले तपाईँलाई हायर गर्न सक्दैनन् कार्यक्रमको लागि
त्यस्तो पनि होइन, किनभने हामी कलाकार भइसकेपछि कहिलेकाहीँ उहाँहरूले भनेको कुराहरूलाई पनि हामीले पनि मिनिमाइज गर्नुपर्ने हुन्छ।
हो। अहिलेसम्म कसैलाई तपाईँले प्रेम प्रस्ताव राख्नु भएको छ कि छैन?
मैले चाहिँ राखेको छैन अहिलेसम्म, अरूले चाहिँ राख्नु भएको
अरूले चाहिँ राखेका छन्। के भन्नुहुन्छ त यसमा चाहिँ? तपाईँको उत्तर चाहिँ के हुन्छ?
छ, थाहै छैन, बिर्सिसकेँ मैले।
बिर्सिसक्नुभयो?
कति फिल्महरू धेरै ग्ल्यामर भएर चल्ने भन्ने पनि हुँदैन होइन।
कति गर्ने
मेन थिङ्स चाहिँ अब स्क्रिप्ट राम्रो हुन पर्यो कि होइन। स्क्रिप्ट राम्रो भइसकेपछि कथा वस्तु दर्शकहरूलाई 2 घन्टासम्म हलमा बाँच्न सक्ने चाहिँ स्क्रिप्ट हुनु पर्यो होइन। त्यो भइसकेपछि अभियसली राम्रो हुन्छ। हिरोलाई नङ्गाएर हिरोइनलाई नङ्गाएर फिल्म चल्ने भन्ने चाहिँ एकदमै रङ कुराहरू हो, धेरै नै आउँछ।
जतिखेर बुवाको याद आउँछ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ मन बोलाउनु?
त्यही हो, अब बुवाको याद आएको बेला मलाई चाहिँ एकदम धेरै मलाई एकदम धेरै टेन्सन भएको बेला चाहिँ म घरमा बस्न सक्दिनँ क्या, मलाई बाहिर घुम्नुपर्छ होइन। अनि मलाई धेरै मेरो बुवाको याद आयो भने चाहिँ म बाहिर निस्कन्छु, अनि किनभने मन भुल्छ नि त। हजुर
अनमोल केसी, प्रदीप खड्का र पल शाह।
हजुर हजुर।
अब बिहे चाहिँ कहिले गर्नुहुन्छ?
अब जन्म मृत्यु विवाह भनेको चाहिँ माथि परमेश्वरको हातमा नै हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले अहिले उहिले गर्छु भन्दा पनि अब कहिले जुराउँछ त्यहिले नै गर्ने हो। तपाईँहरूलाई थाहा भइहाल्छ नि मैले बिहे गरेको दिन।
हो, तर यहाँ कतिपय मान्छेहरू तपाईँलाई देखेर बिहोसै हुन लागिसके अरे युवाहरू भन्ने कुरा आयो नि त।
खोइ कहाँ, मैले त सुनेको छैन, तपाईँले कहाँ सुन्नुभयो?
सुनेको कुरो गरेको, कतिपयले भने तपाईँलाई नपाए त झुन्डेरै मर्छु पनि भनेका छन् रे है।
ए खोइ म त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ अब मेरो लाइफमा छँदा पनि छैन, हुँदैन पनि। तर अहिले चाहिँ बिहे गर्ने प्लानिङमा छैन।
बिहे गर्ने प्लानमा हुनुहुन्न अहिले हो?
हजुर, त्यसरी चाहिँ गर्दिनँ, किनभने भोलि बिहा गर्नुपर्छ, भोलि फ्यामिली हुन्छ, घरमा सबै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ नि त,
यहाँ चुम्बनका दृश्यहरू हुन्छन् नि कतिपय।
म गर्दिनँ।
तपाईँलाई चुम्बनदेखि के डर लाग्छ कि के हो? इमरान हस्मीसँग फिल्म खेल्न मन छ कि छैन?
धेरै त्यो नहुने कल्पना पनि म सोच्दिनँ, अनि त्यो हुँदा पनि हुँदैन। त्यो भएको कारणले गर्दा
गाह्रो छ है।
गाह्रो छ। हजुर,
तिनजनासँग चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ को चाहिँ छान्नुहुन्छ? एकजना छान्नु पर्यो भने
मलाई चाहिँ पल्सा नै मनपर्छ।
हो, आफ्नै दाङको जिल्लाको भएर।
हजुर, हो नि, अब आफ्नो दाङ जिल्लाकोलाई माया गर्नु परेन त।
र हामी रमाइलो भिडियो लिएर आएका छौँ यहाँहरू समक्ष र फ्रेममा देखिराख्नु भएको छ, निकै नै राम्री हुनुहुन्छ, ड्यासिङ हुनुहुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ, धेरैजनाको मनको ढुकढुकी रानी। तर उहाँले चाहिँ कसलाई छान्नुहुन्छ अहिलेसम्म थाहा छैन। झरना रिसाल मोडेल तथा नायिका पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर, सन्चै छु।
तपाईँ यो यति राम्री हुनुभएको छ नि, यसको राज के हो? पहिला यहाँबाट जाउँ न।
म खासै राम्री चाहिँ होइन होइन, तपाईँहरू लगायत दर्शकको माया नै होला यस्तो राम्रो हुनुको राज चाहिँ।
हजुर, दर्शकको माया। त्यही पनि तपाईँले केही गोप्य चिज केही खानुहुन्छ कि जुन खाएर चाहिँ होइन राम्री हुनुभएको हो कि? त्यो भयो भने हामीलाई पनि बताइदिनुहोस्, हामी पनि राम्रो राम्रो हुन चाहन्छौँ।
त्यस्तो होइन, त्यस्तो खाने भन्दा पनि आफ्नो मेन्टल हेल्थ चाहिँ एकदम धेरै ठुलो कुरा हो होइन। त्यसलाई चाहिँ फ्री राखेपछि चाहिँ आफ्नो ब्युटी भन्ने कुराहरू चाहिँ यतिकै निस्किन्छ। र म त्यसरी यो खाने त्यो खाने भन्दा पनि आफूले आफूलाई एकदम फिटनेस राख्न चाहिँ मनपर्छ।
के गर्नुहुन्छ बिहानबाट अलिकति कुरा गरौँ न। बिहान उठेर के गर्नुहुन्छ?
म बिहान उठेर चाहिँ वर्कआउट गर्छु, जिम जान्छु, त्यही नै हो।
जिम जानुहुन्छ, त्यसपछि आएर
त्यसपछि आएर डान्स जान्छु, अनि फेरि बाहिर मिटिङहरू गरिरहेको हुन्छ, त्यस्तै दौडधुप भइरहेको हुन्छ।
आज एउटा खुसीको खबर पनि रहेको छ। आज भर्खरै एउटा म्युजिक भिडियो अथवा के साइन पनि गरेर आउनु भएको छ। मैले अघि त्यहाँ अलिकति चेक पनि देखाएको थिएँ ब्यागमा, कतिको चेक हो त्यो भन्न मिल्छ?
हजुर, मिल्दैन अरे क्या? हजुर हो, हजुर।
हो, कोसँग काम गर्दै हुनुहुन्छ अब?
अहिले चाहिँ नाम नखुलाम होला, अब आएपछि थाहा पाइ नै हाल्नुहुन्छ।
ए यो सिनेमा खेल्न सजिलो कि म्युजिक भिडियोमा काम गर्न सजिलो?
सिनेमालाई चाहिँ अलिकति धेरै टाइम दिनुपर्छ, अब 1 महिना होइन 1.5 महिना नै हुन्छ। अनि अब धेरै अलिकति दौडधुप पनि हुन्छ सिनेमामा, त्यो भएको कारणले गर्दा चाहिँ एक दिन दुई दिनमा चाहिँ म्युजिक भिडियो सकिन्छ। अलिक सजिलो काम गर्न यसरी हेर्ने हो भने चाहिँ म्युजिक भिडियो नै हो, तर काम सजिलो चाहिँ अब फिल्म पनि हुँदैन, म्युजिक भिडियो पनि हुँदैन, दुइटै हार्डवर्किङ हो।
मेहनत चाहिँ गर्नु छोड्नु हुँदैन होइन?
हजुर हजुर।
अहिलेसम्म तपाईँले कतिवटा म्युजिक भिडियो गर्नुभएको छ भन्नु त?
अहिलेसम्म त 3-4 दर्जन नै भयो, थुप्रै गरिसकेँ म्युजिक भिडियो। हजुर हजुर
3-4 दर्जन है। सिनेमा पनि 3-4वटै गरिसक्नुभयो।
हजुर। मैले 3वटा चाहिँ सिनेमा गरेँ।
कुन कुन गर्नुभयो अहिले सिनेमा चाहिँ?
मेरो फर्स्ट मुभी चाहिँ कसलाई आफ्नो भन्नु हो, त्यो फर्स्ट मुभी चाहिँ मेरो आफ्नो अङ्कलले नै बनाउनु भएको हो। त्यसपछि भूमि the great lady अनि परिणाम भन्ने 3वटा मुभी।
3वटा मुभी गर्नुभयो।
हजुर।
3वटा मुभीमा आफूले छान्नु पर्दा कुन चाहिँ छान्नुहुन्छ राम्रो भनेर?
अब यस्तो हो, आफूले खेलेको त आफैलाई राम्रो नै लागिहाल्छ होइन। अब एउटा बाबुआमाले यो छोरा राम्रो यो छोरी राम्रो त पक्कै पनि भन्दैन, किनभने मैले गरेको काम अभियसली राम्रो लाग्छ, सबै मेरो लागि बराबर नै हो।
पछिल्लो समय को कोसँग काम गरिसक्नुभयो? नाम चलेको अहिलेको हुन्छ नि, हुनुहुन्छ नि म्युजिक भिडियोका नायकहरू,
मैले लेटेस्ट अस्ति हाम्रो पुष्पजीसँग गरेको थिएँ, पुष्पा खड्का।
पुष्पल खड्का,
हजुर। अनि त्यसपछि शङ्कर ऋषि, थुप्रैसँग गरिसकेको छु। हजुर।
कोसँग चाहिँ काम गर्ने इच्छा छ विशेष गरेर?
अब हामी कलाकार भइसकेपछि अब योसँग त्योसँग भन्दा पनि
त्यो पनि त आफ्नो मनमा लाग्यो हुन्छ नि एउटा, म चाहिँ यससँग चाहिँ एकदमै काम गर्न इच्छुक छु भन्ने हुन्छ नि कतिपय।
त्यस्तो एकदमै काम गर्न इच्छुक योसँग भन्दा पनि आफ्नो काम कसरी बेस्ट दिने भन्ने कुराहरू हुन्छ, अनि त्यो भएको कारणले त्यस्तो चाहिँ छैन। म आफूले कसरी बेस्ट गर्ने, कसरी दर्शकहरूको सामुन्ने म राम्रो असल काम पुऱ्याउने भन्नेमा चाहिँ हुन्छु।
त्यस्तो चाहिँ छैन है। अहिलेको चर्चित 3जना नायक हुनुहुन्छ क्या, चक्लेटी नायक होइन, अनमोल केसी, प्रदीप खड्का र पल शाह।
हजुर हजुर हजुर।
तिनजनासँग चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ को चाहिँ छान्नुहुन्छ? एकजना छान्नु पर्यो भने
मलाई चाहिँ पल्सा नै मनपर्छ।
हो, आफ्नै दाङको जिल्लाको भएर।
हजुर। हो नि, अब आफ्नो दाङ जिल्लाकोलाई माया गर्नु पऱ्यो नि त।
तपाईँको दाइ पर्नुहुन्छ कि के पर्नुहुन्छ उहाँ?
मेरो कस्तो एजको हिसाबले भन्नुभयो कि अब
एजको हिसाबले छिमेकी दाइ अथवा भनौँ न एउटै गाउँठाउँको होइन,
होइन, उहाँको घोराई हो, हाम्रो चाहिँ तुलसीपुर हो, अनि त्यो भएको कारणले गर्दा अलिक टाढा नै हो, आधी घन्टा लाग्छ गाडीमा।
गोराई गाउँ, आधी घन्टा लाग्छ है।
हजुर।
उहाँसँग चाहिँ म्युजिक भिडियो गर्नु भएको छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ छैन, त्यो अनुकूल मिलेको पनि छैन, अब त्यस्तै भइरहेको छ, जोड्दै फिरेको छैन, जोड्ला नि,
जुरेन है। उहाँलाई भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ? कुनै दिन दादा भन्नुहुन्छ कि बल्जी नै भन्नुहुन्छ होइन?
पल्सी भन्छु। हजुर।
मन एकदम मन पराउने हो मनैदेखि?
त्यस्तो मनैदेखि मन पराउने भन्दा पनि होइन, किनभने अब आफ्नो गाउँठाउँको भएर अब उहाँले गरेका कामहरू पछिल्लो समयमा राम्रो लागेको भएर चाहिँ मन परेको हो।
ए
हुनुहुन्छ राम्रो, तर मलाई उहाँ नै मनपर्छ।
ए जोस मनपर्छ होइन।
हजुर।
अनमोल केसीसँग चाहिँ काम गर्ने इच्छा छैन?
खै त्यो थाहा छैन।
अहिलेको जति पनि हिरोइनहरू हुनुहुन्छ होइन, उहाँसँग काम गर्न त एकदम लालायत हुनुहुन्छ नि।
हजुर। अब पछिल्लो समयमा के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। अब हाम्रो लाइफ एकछिन 5 मिनट पछि के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन भन्ने। अब उहाँसँग अनमोल केसीसँग गर्ने कुरा त परेको कुराहरू हेरौँ के हुन्छ।
म्युजिक भिडियोमा चाहिँ अहिले विशेष गरेर नारी कलाकारहरूलाई भनौँ अथवा मोडलहरूलाई क्या विशेष गरी एकदम गाह्रो हुन्छ भन्छन्।
हजुर
अनि म्युजिक भिडियो खेलाइदिने बापत कतिपयले चाहिँ के के कुराहरू नचाहिँदा कुराहरू डिमान्ड गर्ने हुन्छ भन्ने यस्ता कुराहरू पनि आएको छ क्या बजारमा, कतिपय सुनिन्छ क्या यस्ता कुरा।
हजुर
यो सत्य हो कि के लाग्छ तपाईँलाई नि?
हजुर।
यस्तो डिमान्ड आएको छ कि छैन?
यस्तो हो, अब म्युजिक भिडियो मात्रै नभएर फिल्ड जुनसुकै फिल्डमा पनि त्यो राम्रो नराम्रो भन्ने कुराहरू हुन्छ होइन, तर आफूले कसरी क्यारी गर्ने भन्ने कुराहरू हो। तर त्यो अहिलेसम्म चाहिँ मेरो अनुभवमा नभएको कारणले गर्दा चाहिँ त्यति मलाई थाहा छैन।
तपाईँलाई चाहिँ आएको छैन?
हजुर।
फेसबुकमा कतिको एक्टिभ हुनुहुन्छ सामाजिक सञ्जालमा?
फेसबुकमा छु, एक्टिभ नै छु।
डे बाई डे होइन, राम्रा राम्रा ह्यान्डसम केटाहरूले कतिको प्रेम प्रस्ताव राख्नुहुन्छ तपाईँलाई?
हजुर। त्यस्तो पनि होइन, अब कतिजनाले रेस्पेक्टफुल बोल्नुहुन्छ, के छ भनेर बोल्नुहुन्छ, किनभने उहाँहरू भनेको एउटा हाम्रो फ्यान हो कि, अनि उहाँहरू बिनाको जीवन चाहिँ जहिले पनि हाम्रो अधुरो छ होइन। अनि त्यो भएको कारणले गर्दा ठिकै छ, राम्रो हुन्छ, राम्रोसँग बोल्नुहुन्छ, राम्रो लाग्छ मलाई। उहाँहरूले सम्झिनु नै ठुलो कुरा हो नि त होइन।
सम्झिनै ठुलो कुरो हो। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो मम्मी, भाइ, म, दाइ।
दाइ, बुवा?
बुवा चाहिँ हुनुहुन्न, कोभिड को टाइमले चाहिँ बित्नुभयो बुवा चाहिँ, अहिले 3 वर्ष भयो।
3 वर्ष हुनुभयो।
हजुर,
कोभिड लागेको कि के?
कोभिड लागेर हो।
कोभिडकै समयमा होइन?
हजुर।
कतिको माया गर्नुहुन्छ ड्याडीलाई?
अब त्यो विषयमा चाहिँ मैले वर्णन गरेरै सक्दिनँ कि, किनभने हजुर एकदमै गाह्रो हुन्छ।
आफूलाई जन्म दिने आमा बुवा होइन,
मेरो सबैभन्दा संसारमा मैले धेरै माया गर्ने भनेको मेरो बुवा हो होइन। अनि म मेरो बुवाले धेरै सपोर्ट गर्ने क्या मलाई। अब कसैको बाबा मम्मीले त यो फिल्म इन्डस्ट्रीमा आउन नदिने धेरै कुराहरू हुन्छ नि त, तर तिमी छोरी गर, यस्तो गर्नुपर्छ, म छु, मैले गर्छु, म ब्याक सपोर्टर छु भनेर कति सपोर्ट गर्ने क्या मलाई। अनि त्यो भएको कारणले गर्दा चाहिँ धेरै एभ्री स्टेपमा मेरो बुवालाई सम्झिरहेको हुन्छु। तर पनि आज मेरो साथमा नभए तापनि अब त्यही हो, अब के भनौँ,
बुवाको याद धेरै आउँछ है।
धेरै नै आउँछ।
जतिखेर बुवाको याद आउँछ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ मन भुलाउनु?
त्यही हो, अब बुवाको याद आएको बेला मलाई चाहिँ एकदम धेरै मलाई एकदम धेरै टेन्सन भएको बेला चाहिँ म घरमा बस्न सक्दिनँ क्या, मलाई बाहिर घुम्नुपर्छ होइन। अनि मलाई धेरै मेरो बुवाको याद आयो भने चाहिँ म बाहिर निस्कन्छु, अनि किनभने मन भुल्छ नि त। हजुर,
बाहिर भन्नाले भ्याली बाहिर नै जानुहुन्छ अथवा काठमाडौँको कुनै अरू ठाउँमा, कुनै ठाउँ होइन,
काठमाडौँ भ्याली नै यत्तिकै। हजुर, साथीहरूसँग।
साथीहरूसँग जानुहुन्छ घुम्नुलाई?
हजुर
अहिले छ नि भाइ भन्नुभयो होइन, अर्को एकजना के गर्नुहुन्छ उहाँ चाहिँ?
हजुर। मेरो भाइ चाहिँ IT हो।
IT हुनुहुन्छ।
हजुर।
विवाह भइसक्यो उहाँको?
मेरो भाइको विवाह भएको छैन, दाइको चाहिँ भइसक्यो।
दिदीले त गर्नु भएको छैन अहिलेसम्म है।
हजुर।
अब बिहे चाहिँ कहिले गर्नुहुन्छ?
अब जन्म मृत्यु विवाह भनेको चाहिँ माथि परमेश्वरको हातमा नै हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले अहिले उहिले गर्छु भन्दा पनि अब कहिले जुराउँछ त्यहिले नै गर्ने हो। तपाईँहरूलाई थाहा भइहाल्छ नि मैले बिहे गरेको दिन।
हो, तर यहाँ कतिपय मान्छेहरू तपाईँलाई देखेर बिहोसै हुन लागिसके अरे युवाहरू भन्ने कुरा आयो नि त,
खोइ कहाँ, मैले त सुनेको छैन, तपाईँले कहाँ सुन्नुभयो?
सुनेको कुरो गरेको। कतिपयले भने तपाईँलाई नपाए त झुन्डेरै मर्छु पनि भनेका छन् रे है।
ए खोइ म त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ अब मेरो लाइफमा छँदा पनि छैन, हुँदैन पनि। तर अहिले चाहिँ बिहे गर्ने प्लानिङमा छैन।
बिहे गर्ने प्लानमा हुनुहुन्न अहिले।
हजुर,
तर नायिकाहरूले एकचोटि विवाह गरिसकेपछि आफ्नो क्यारियर अलिक डाउन हुन्छ भन्छन् नि, कतिको सत्य हो यो?
त्यस्तो पनि होइन, किनभने यस्तो हुन्छ, घर फ्यामिलीलाई टाइम दिने कि आफ्नो कामलाई टाइम दिने भन्ने कुराहरू हुन्छ। अब कति विवाह भइसकेपछि अब कम्प्लिटली जति सिङ्गल हुन्छ त्यसरी दौडिन पाइँदैन नि त, टाइम दिन पाइँदैन। सिङ्गल भएपछि चाहिँ धेरै सजिलो हुन्छ, डबल भइसकेपछि विवाहपछि चाहिँ अब कसैको बुहारी हो, कसैको श्रीमती हो, धेरै कुराहरू हुन्छ नि त, त्यही भएर होला सायद।
अहिलेसम्म कसैलाई कसैलाई तपाईँले प्रेम प्रस्ताव राख्नु भएको छ कि छैन?
मैले चाहिँ राखेको छैन अहिलेसम्म, अरूले चाहिँ राख्नु भएको
अरूले चाहिँ राखेका छन्। के भन्नुहुन्छ त यसमा चाहिँ? तपाईँको उत्तर चाहिँ के हुन्छ?
छ, थाहै छैन, बिर्सिसकेँ मैले।
बिर्सिसक्नुभयो? अहिले छ नि काठमाडौँ अलिक फरक देखेका छौँ क्या हामीले पहिलाभन्दा।
हजुर हजुर।
अहिलेको काठमाडौँ र पहिलाको काठमाडौँमा के फरक पाउनुभएको छ यहाँले चाहिँ?
पहिलेको र अहिलेको रेसियोमा जाँदा चाहिँ अब अहिले चाहिँ एकदमै राम्रो छ, सरसफाइ छ, त्यत्तिकै म्यानेजमेन्ट गरेको छ होइन।
तपाईँ जस्तै राम्रो भएको छ है।
म जस्तो त होइन, जस राम्रो, धेरै राम्रो छ, धेरै राम्रो भएको छ, मलाई खुसी लाग्छ। आफ्नो ठाउँ आफ्नो देश पनि यस्तो राम्रो हुँदा चाहिँ आफूलाई प्राउड लाग्दो रहेछ। हजुर,
प्राउड लाग्छ। मैले भन्न खोजेको बालेन्द्र शाहले गरेको कामप्रति चाहिँ के छ तपाईँको?
एकदम प्राउड छु म चाहिँ उहाँको काममा चाहिँ।
प्राउड हो?
हजुर, किनभने उहाँ युवा नेता हुनुहुन्छ होइन, अनि नेताहरूले पनि एउटा ठाउँ प्लेटफर्म पाएपछि चाहिँ युवाहरूले पनि गर्न सक्छन् है भन्ने कुराहरू चाहिँ उहाँले देखाउनु भएको छ कि।
अहिलेको काम राम्रो भएको देखेर कतै लाग्दैन तपाईँलाई? म पनि 84मा चुनावमा उठ्छु जस्तो त लाग्दैन? स्वतन्त्र अथवा कुनै पार्टीकोबाट लिड गर्दै
यस्तो हो, सायद भविष्यमा हुनसक्छ,
भविष्यमा हुनसक्छ? के हुनसक्छ खास?
जे पनि हुनसक्छ। स्वतन्त्रबाट पनि लड्न सकिन्छ होइन, कुनै पार्टीबाट पनि लड्न सकिन्छ। पछिको कुरा कसलाई के थाहा छ र, कसैलाई थाहा छैन।
पछिको कुरो पछि नै भनौँला होइन।
हजुर हजुर,
तपाईँ ठ्याक्कै भन्नु त, यो सुन्दरताको राज के हो गोप्य कारण?
मेरो त्यस्तो केही पनि छैन। हजुरको हेर्ने नजर चाहिँ म प्रति राम्रो हो, त्यति मात्रै हो, अरू केही पनि होइन।
वा हाम्रो छेउमा बस्ने सरले तपाईँलाई कतिखेर प्रपोज गरौँ गरौँ भइसक्यो भन्दै हुनुहुन्थ्यो अघि नै।
त्यस्तो होइन होला।
आम दर्शक श्रोतालाई के भन्नुहुन्छ यतिखेर?
आम दर्शकहरूलाई चाहिँ म के भन्छु भने स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, त्यही नै हो।
विदेश पनि गइराख्नुहुन्छ है कार्यक्रमको लागि कहिलेकाहीँ?
हजुर,
कस्तो कस्तो कार्यक्रमहरूको लागि चाहिँ अफर आउँदो रहेछ विदेशबाट यहाँलाई?
त्यही हो। अब कस्तो कस्तो कार्यक्रम भन्दा पनि बाहिर हामी जाने पर्फर्म गर्न चाहिँ अब कल्चर प्रोग्राम नै हुन्छ होइन, उहाँहरूले त्यस्तै इभेन्ट गर्नुभएको हुन्छ, त्यसमा गएर चाहिँ हामीले पर्फर्म गर्ने हो। अब त्यही नै हो।
त्यही नै हो है।
हजुर,
तपाईँको त चार्ज धेरै छ अरे नि भन्ने सुनेको थिएँ।
मेरो चार्ज धेरै छैन,
कति हो त?
एकदमै ठिक्क। अब अर्गनाइजरहरूलाई पनि गाह्रो नहुने, मलाई पनि गाह्रो नहुने भन्दा एभरेजमा हुन्छ मेरो।
एभरेजमा हुन्छ।
हजुर,
जो कोहीले तपाईँलाई हायर गर्न सक्दैनन् कार्यक्रमको लागि
त्यस्तो पनि होइन, किनभने हामी कलाकार भइसकेपछि कहिलेकाहीँ उहाँहरूले भनेको कुराहरूलाई पनि हामीले पनि मिनिमाइज गर्नुपर्ने हुन्छ, कहिले हामीले भनेको कुराहरूले उहाँहरूले पनि मिनिमाइज गर्नुपर्ने हुन्छ, किनभने यो त टिमवर्क हो नि त, टिमवर्क भएर अगाडि बढ्ने न हो।
हो?
त्यो भएको कारणले गर्दा चाहिँ त्यसरी बढ्नुपर्छ जस्तो लाग्छ। चाहिँ मेरो इन्टरभ्यू हेरिदिनु होला। अब आउनु लागेको तिजको गीतहरू छ, म्युजिक भिडियोहरू छ होइन, अब आउने दिनहरूमा फिल्म पनि खेल्छु होला सायद। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट बिना चाहिँ अफकोर्स हामी कलाकारहरूको लाइफ चाहिँ छैन होइन। हामीलाई हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही नै हो, सबै कलाकार के अरे कलाकारलाई माया गरेर अगाडि बढाउनु होला।
अहिले जस्तो तपाईँको शरीरमा कति मिटर कपडा छ थाहा छ?
खै मेरो अब कति मिटर कपडा छ भन्दा पनि अब हजुरले कसरी हेर्नु भएको छ भन्ने कुराहरूमा हुन्छ। मैले त अब यति मिटर भनेर।
मैले यो किन भनेको भने नि, सिनेमा क्षेत्र भनौँ अथवा मोडलिङ क्षेत्रमा भनौँ अथवा कुनै एउटा म्युजिक भिडियोमा भनौँ न,
हजुर हजुर
हिजो आज के अलिकति ग्ल्यामरको जमाना आएको छ अरे होइन?
हजुर,
तपाईँको चाहिँ कस्तो हुन्छ ग्ल्यामर? पुरै खत्रै आयो भने सब्जेक्ट कथाले मागेसम्म दिने सक्ने त्यस्तो खालके हो कि के हो?
यस्तो हो, कति फिल्महरू धेरै ग्ल्यामर भएर चल्ने भन्ने पनि हुँदैन होइन।
कति गर्ने
मेन थिङ्स चाहिँ अब स्क्रिप्ट राम्रो हुनु पर्यो कि होइन। स्क्रिप्ट राम्रो भइसकेपछि कथा वस्तु दर्शकहरूलाई 2 घन्टासम्म हलमा बाँच्न सक्ने चाहिँ स्क्रिप्ट हुनु पर्यो होइन। त्यो भइसकेपछि अभियसली राम्रो हुन्छ। हिरोलाई नङ्गाएर हिरोइनलाई नङ्गाएर फिल्म चल्ने भन्ने चाहिँ एकदमै रङ कुराहरू हो त्यो चाहिँ।
कुनै बेलामा भन्नुहोस्, कुनै बेला भन्दाखेरि भोलि पर्सिका दिनमा कुनै एउटा फिल्ममा तपाईँलाई त्यस्तै खालके रोल आयो भने चाहिँ नि त हो।
म त्यसरी चाहिँ गर्दिनँ, किनभने भोलि बिहा गर्नुपर्छ, भोलि फ्यामिली हुन्छ, घरमा सबै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ नि त।
यहाँ चुम्बनका दृश्यहरू हुन्छ नि कतिपय,
म गर्दिनँ।
तपाईँलाई चुम्बनदेखि के डर लाग्छ कि के हो? इमरान हस्मीसँग फिल्म खेल्न मन छ कि छैन?
धेरै त्यो नहुने कल्पना पनि म सोच्दिनँ, अनि त्यो हुँदा पनि हुँदैन। त्यो भएको कारणले गर्दा
गाह्रो छ है।
गाह्रो छ। हजुर।
हस्, यहाँलाई धन्यवाद छ, तपाईँको संवाद मलाई साह्रै मन पर्यो। अर्कोचोटि फेरि हामी कुराकानी गरौँला।